दशैं आउनै लाग्दा सदैव राजधानी काठमाडौं छिर्ने राउटेहरू यसपटक भने दशैंको खर्च जोहो गर्न हिमाली जिल्लातिर उक्लेका छन्। जंगलको जोहोबाट बाँच्दै आएका राउटेहरूको एउटा समूहले 2 देखि 3 लाख रुपियाँसम्म जोहो गर्ने उद्देश्यका साथ मुगु पुगेका हुन्। मानव जाति मध्येमा नै लोपोन्मुख मानिएका जातिमा पर्ने राउटे नेपालको दैलेख जिल्लाको पानीपोखरीको घना जंगलमा बस्दै आइरहेका छन्। 200 भन्दा बढी जनसंख्या भएका राउटेहरू दशैं खर्च जुटाउनका लागि 5 देखि 8 जनाको समूह बनाई मुगु पुगेका हुन्। मुगु, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, हुम्ला, डोल्पा, सुर्खेत, नेपालगञ्ज लगायत विभिन्न जिल्लाहरूबाट प्रत्येक समूहले 2 लाख रुपियाँदेखि 3 लाख रुपियाँसम्म संकलन गर्ने उद्देश्यले हिँडेको र मुगु जिल्ला सदरमुकाममा 3 जना महिला र 4 जना पुरुष गरी 7 जनाले 35,000 भन्दा बढी रकम उठाएको टोली कमान्डर नारायण बहादुर शाहीले जानकारी दिनुभयो।
उठाउनको लागि मुगु आइपुग्नु भयो।
हो।
तपाईँले यो उठेको रकम कति घर परिवारले कतिजना सङ्ख्याले यो दशैं मनाउनुहुन्छ यो पैसाले?
200 जना हो।
200 जना हो?
200।
200 जना एउटै ठाउँमा बस्नुहुन्छ?
एकै ठाउँमा बस्छ, जङ्गलमा बसेका छौँ हामी। जङ्गलमा घर हालेर बसेका छैन, जङ्गलमै बसेका छौँ।
दशैं खर्च जुटाउन हिँडेका राउटेहरूलाई मुगु छायानाथ राणा नगरपालिकाले 12,000 रुपियाँ उपलब्ध गराएको र जिल्लामा रहेका विभिन्न सरकारी गैर सरकारी संघ संस्थाहरूलाई दशैं खर्चको लागि सहयोग गरिदिन नगरपालिकाको तर्फबाट अनुरोध गरिएको नगर प्रमुख हरिजङ शाहीले बताउनुभयो। राउटेहरूले मुगु जिल्ला सदरमुकाम गमगढीमा मात्र 2 दिनमा सरकारी कार्यालय, संघ संस्था र व्यक्तिगत सहयोगमा 35,000 भन्दा बढी रकम उठाइसकेका छन्। केही सरकारी कार्यालय, संघ संस्थाहरूमा दशैं खर्च उठाउन बाँकी रहेको टोली कमान्डर शाहीले बताए। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।